Music.
तिमीले मायाको लागि आफ्नो ज्यान दियौ, तर यो सोचिनौ कि म तिमी
Once more! Once more! Once more!
नहुँदा एक्लो छु। तिमी बिनाको यो जीवन म कसरी बाँचु? तिम्रो माया, सम्झना र यादले मलाई झस्काउँछ।
वाह क्या सीन है, वाह क्या सीन है।
सायद प्रेममा हाम्रो मिलन थिएन, तर पनि तिमीलाई गरे जति माया म अरूलाई गर्न सक्दिन। हो,
लाइक मारो, बहुत ज्यादा जरूरी है लाइक करना, मैं बता नहीं सकता, बस लाइक मारो।
म अरूलाई गर्न सक्दिन।
साथीहरू, स्टाटस भिडियो एडिटिङकै क्रममा फेरि पनि तपाईहरुमा एक अर्को स्टाटस भिडियोको एडिटिङ ट्युटोरियल लिएर आइसकेको छु। अहिलेको यो स्टाटस भिडियोलाई पनि तपाईहरुले अलरेडी प्रिभ्यूमा देख्न सक्नु भएको छ। यदि तपाईहरुले पनि प्रिभ्यूमा देखाए जस्तै ट्रेन्डिङ स्टाटस भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई बिना स्किप गरी अन्तिमसम्म राम्रोसँग ध्यान दिएर हेर्नुहोला। अहिलेको यो स्टाटस भिडियोलाई भिएन एपबाट बनाउनेछौँ। भिएन एपबाट यस्तो खाले ट्रेन्डिङ स्टाटस भिडियो कसरी बनाउने त्यो चाहिँ मैले तपाईहरुलाई यो भिडियोमा रहेर बताउने नै छु। र यो भिडियोलाई बनाउँदाखेरि युज गरेका सबै फोटो भिडियोको लिंक मैले तपाईहरुलाई डिस्क्रिप्सनमा दिएको छु। तपाईहरुले डिस्क्रिप्सनबाट डाउनलोड गरी युज गर्न सक्नुहुनेछ। नमस्कार, म भास्कर अनमोल। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले स्टाटस भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो भिएन एपलाई ओपन गर्नुहोला। भिएन एपलाई ओपन गर्न साथ यस्तो इन्टरफेस खोल्नेछ। भिडियो एडिट गर्नको लागि माथिको यो न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। त्यसपछि ग्यालरी खुल्नेछ अनि ग्यालरीबाट जुन मोडेल फोटोको स्टाटस भिडियो बनाउन चाहनुहुन्छ त्यो मोडेल फोटोलाई एड गर्नुहोला। फोटोलाई एड गरिसकेपछि माथिको यो ओरिजिनलमा क्लिक गर्नुहोला अनि टिकटकवाला 9:16 को रेसियो चुज गरी यो सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि यसै फोटोको अन्तिममा आउनुहोला। फोटोको अन्तिममा आउन साथ तपाईहरुले वाटरमार्कवाला भिडियोको लेयर देख्न सक्नुहुन्छ। त्यो भिडियोको लेयरमा क्लिक गर्नुहोला अनि तलको यो डिलिट आइकनमा क्लिक गरी यो भिडियोलाई डिलिट गर्नुहोला। भिडियोलाई डिलिट गरिसकेपछि अब यो मोडेल फोटोको टाइमलाइनलाई 36 सेकेन्डको राख्नुहोला। ओके, मोडेल फोटोको टाइमलाइनलाई 36 सेकेन्डको राखिसकेपछि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि तेस्रो नम्बरको यो इमेज प्लस आइकनमा क्लिक गर्नुहोला अनि तलको यो फोटोजमा क्लिक गर्नुहोला। फोटोजमा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि माथिको यो स्टक्समा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर ब्ल्याक कलरको फोटोलाई एड गर्नुहोला। ब्ल्याक कलरको फोटोलाई एड गरिसकेपछि यो फोटोलाई यस प्रकार जुम गर्नुहोला। फोटोलाई जुम गरिसकेपछि अब यस प्रकार फुल स्क्रिनमा हुने गरी एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि तल तपाईहरुले थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। दायाँदेखि बायाँतिर यस प्रकार स्क्रल गर्नुहोला। स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले ओपासिटी देख्न सक्नुहुन्छ। यो ओपासिटीमा क्लिक गर्नुहोला अनि यस प्रकार यसको ओपासिटीलाई घटाएर 70% राख्नुहोला। ओपासिटीलाई घटाएर 70% राखिसकेपछि तलको यो सेटिङमा क्लिक गर्नुहोला अनि यो फोटोको टाइमलाइनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला अनि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि तेस्रो नम्बरको यो इमेज प्लस आइकनमा क्लिक गर्नुहोला अनि तलको यो फोटोजमा क्लिक गर्नुहोला। फोटोजमा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ल्यारिक भिडियोलाई एड गर्नुहोला। ओके, ल्यारिक भिडियोलाई एड गरिसकेपछि अब यो ल्यारिक भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि तल तपाईहरुले थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। दायाँदेखि बायाँतिर यस प्रकार स्क्रल गर्नुहोला। स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले फिट देख्न सक्नुहुन्छ। यो फिटमा क्लिक गरी यो ल्यारिक भिडियोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। ल्यारिक भिडियोलाई फुल स्क्रिनमा राखिसकेपछि अब यो ल्यारिक भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँदेखि बायाँतिर यस प्रकार स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि यहाँनिर ब्लेन्डिङ रहेको छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला। ब्लेन्डिङमा क्लिक गर्न साथ फेरि तपाईहरुले यहाँनिर थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। त्यसपछि दायाँदेखि बायाँतिर यस प्रकार स्क्रल गर्नुहोला। स्क्रल गर्न साथ यहाँनिर डिफरेन्स देख्न सक्नुहुन्छ। यो डिफरेन्समा क्लिक गरी यो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। ब्लेन्डिङ मोडलाई डिफरेन्समा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड प्रोपर तरिकाले रिमुभ हुनेछ अनि तलको यो सेटिङमा क्लिक गर्नुहोला। अगेन यो इमेज प्लस आइकनमा क्लिक गर्नुहोला। त्यसपछि तलको यो फोटोजमा क्लिक गर्नुहोला। फोटोजमा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट पार्टिकल भिडियोलाई एड गर्नुहोला। ओके, पार्टिकल भिडियोलाई एड गरिसकेपछि अब यो पार्टिकल भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँदेखि बायाँतिर यस प्रकार स्क्रल गर्नुहोला। स्क्रल गर्न साथ यहाँनिर भोल्युम रहेको छ, यो भोल्युममा क्लिक गर्नुहोला अनि यस प्रकार यो भिडियोको साउन्डलाई बन्द गर्नुहोला। भिडियोको साउन्डलाई बन्द गरिसकेपछि तलको यो सेटिङमा क्लिक गर्नुहोला। भिडियोको साउन्डलाई बन्द गरिसकेपछि अब यो पार्टिकल भिडियोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँदेखि बायाँतिर यस प्रकार स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि यहाँनिर फिट रहेको छ, यो फिटमा क्लिक गरी यो पार्टिकल भिडियोलाई पनि फुल स्क्रिनमा हुने गरी राख्नुहोला। भिडियोलाई फुल स्क्रिनमा राखिसकेपछि अब यो पार्टिकल भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि अगेन दायाँदेखि बायाँतिर यस प्रकार स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि यहाँनिर तपाईहरुले ब्लेन्डिङ देख्न सक्नुहुन्छ। यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई स्क्रिनमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। ब्लेन्डिङ मोडलाई स्क्रिनमा राख्न साथ भिडियोबाट प्रोपर तरिकाले ब्याकग्राउन्ड रिमुभ हुनेछ अनि तलको यो सेटिङमा क्लिक गर्नुहोला। फेरि यो इमेज प्लस आइकनमा क्लिक गर्नुहोला। त्यसपछि तलको यो फोटोजमा क्लिक गर्नुहोला। फोटोजमा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट बर्डर PNG फोटोलाई एड गर्नुहोला।
ओके, बर्डर PNG फोटोलाई एड गरिसकेपछि अब यो बर्डर PNG फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँदेखि बायाँतिर यस प्रकार स्क्रल गर्नुहोला। स्क्रल गर्न साथ यहाँनिर फिट रहेको छ, यो फिटमा क्लिक गरी यो बर्डर PNG फोटोलाई पनि फुल स्क्रिनमा हुने गरी राख्नुहोला। अनि यो फोटोको टाइमलाइनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला। अगेन सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। ओके, फाइनली यति गर्न साथ यो trending Nepali status video ready भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु।
तिमीले मायाको लागि आफ्नो ज्यान दियौ, तर यो सोचिनौ कि म तिमी नहुँदा एक्लो छु।
त्यसपछि यो स्टाटस भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नुहोला अनि रिसोल्युसनलाई 720p मा र FPS लाई 30 मा राखी तलको यो एक्सपोर्टमा क्लिक गर्नुभयो भने यो trending Nepali status video save हुनेछ। I hope अहिलेको यो भिडियोलाई पुरा हेरिसकेपछि तपाईहरुले पनि यस्तो खाले ट्रेन्डिङ स्टाटस भिडियो सजिलैसँग बनाउन सक्नुहुनेछ। अहिलेको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो मन परे एक लाइक गर्नुहोला। त्यसैगरी च्यानलमा नयाँ हुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। हस्त अहिलेको भिडियोमा यति नै। फेरि पनि तपाई हाम्रो भेट एक अर्को नयाँ भिडियोमा हुने नै छ। तबसम्मका लागि बाई, टेक केयर।